नमस्कार, यो रेडियो बिक्रियाको हो। ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार कान बुझेर सुन्नुहोस् दर्शकहरू। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरू मृत्यु, घाइतेको उपचार हुँदै। गए राति पुण्य गौतमको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु पच्चा कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सुचारू हुँदा 24वटा राँगाहरूको करेन्ट लागेर मृत्यु, गाउँलेहरू डरले बस्ती नै भाग्नु छोड्नु पर्यो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको होटेल मल्लमा हाँडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेगलेको गन्नाउने समाचार अनुसार गए राति पुण्य गौतमको करेसाबारीमा आलु र टमाटर बीच भीषण झडप भएको छ। टमाटरले आलुको पेटीकोट चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटरहरू कच्चा कुचुक भएका छन् भने कैयौँ आलुहरू पच्चा कुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको करेसाबारीबाट स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को चुकिलो समाचार अनुसार सल्यानको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सञ्चालनमा आएको छ। धेरै वर्षको मेहनतका प्रयासका बावजुद त्यहाँ रहेका चमेरा, चिल, भगेरा, बट्टाई, गडेउला र गिद्धहरूको समूह र राँगाहरूको समूहबाट त्यहाँ बत्ती र टेलिफोन एकैसाथ सञ्चालनमा आएको हो। एकैसाथ सञ्चालनमा आएपछि त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागाभाग भएको छ भने एउटा भुसिया बेलन राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि भुसिया बेलन राँगो ठाउँको ठाउँ बेहोस भएको छ।
ल धन्यवाद, माइन्ड
बेहोस भएका राँगोको समूहलाई गाद्नको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता जातीय नियममा टोक्नेले बताएका छन्। अब मौसम। नेपालगञ्जमा 3 लिटर 3 माना पानी पर्यो, धनगढीमा 2 चम्चा 1 घैँटो पानी पर्यो, बुटवलमा 3 लिटर 33 चम्चा 1 डारू पानी पर्यो भने जुम्लामा पानी नपरेर हाहाकार मचियो। अवस्था यस्तै। पुरानो बासी सडेगलेका समाचारहरूको साथमा म ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई बिदा होइजान्छु। मुल्क दुनियाँलाई घोप्टिया नमस्कार छ। यो कुरा कहीँ हल्ला नगर्नु होला। गाउँछु मेघमारी नलेखालियो टप्पा भएका, गाउँछु मेघमारी न, गाउँछु मेघमारी न नानी, गाउँछु मेघमारी न, गाउँछु मेघमारी न नानी।
आज झन्डी भयो तिमीसित।
हे कर्णालीले बगाइ ल्यायो ए उवा जाउँ को नल, कर्णालीले
पुण्य सर नाच्नु न।
नाच्नु पुने सर।
बगाइ ल्यायो उवा जाउँ को नल, जत टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, जत टेक्छु पाइलो मैले।
कुलबहादुर सरको र यो पुण्य गौतम र कुलबहादुरजीको चाहिँ पहिलो भेट हुनसक्छ सम्भवतः। यस हिसाबले गर्दाखेरि आज हामी यो विषयमा कुराकानी गर्छौँ र उहाँहरूको यो घाँटीमा माला पनि तपाईँले देखिरहनु भएको छ। पुण्य गौतमलाई आज अलिकति फरक लुक्समा पहिलोपटक देख्दै हुनुहुन्छ। सर्वप्रथम म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर,
स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब पुण्य गौतमसँग त धेरै कुराकानी भयो होइन, आजको हाम्रो अतिथि अझ विशेष गरी कुलबहादुर ओली सरसँग चाहिँ म सुरुवात गर्न चाहन्छु। कहाँ जान लाउनु भएको तपाईँ?
म आइहाल्छु। हेलो
कता जान लाग्नुभयो?
मान्छ त तपाईँले
हेलो
फोन अफ गर्दा नि भइहाल्छ नि यार, एकछिन त।
त्यहाँ लोट्नु होला है त, अप्ठ्यारो छ त्यहाँतिर,
हेलो, तपाईँ भन्दै गर्नु
त्यो मान्छे
हुन्छ, उहाँपट्टि तेर्छु नि त अहिले।
कार्यक्रम चलाउँदा चलाउँदै भाग्ने यार।
हेलो,
त्यो मान्छे हो।
अप्ठ्यारो छ लोट्नु होला र टिटका भएर जानु होला फेरि।
जस्तो अहिले तपाईँले ठ्याक्कै भन्नुभयो नि यो टिटका भएर भने यो चाहिँ के हो यो खास?
यो टिटको भन्नेको हाम्रो बाबाजेका उहिलेको चलनमा टिटको भन्ने थियो के र। अब टिटकोबाट पहिला हग्ने मुत्ने भन्ने थियो होइन। अब त्यो हग्ने ठाउँलाई चाहिँ टिटको भन्थ्यो पहिला। अब हग्ने ठाउँलाई अहिले के भन्छ थाहा पाउन भ्याउँछ, कहाँको भाषा कहाँ आइपुग्यो हेर्नुहोस् त।
अहिले जस्तो यो यो जुन
अहिले अब ढेल भन्ने भयो, त्यसपछि अन्य अन्य भएर सुधारिएर विभिन्न भयो नि त। पहिला त अब टिटको हो यो भाषा।
ए खास गरी यो जस्तो मान्छेको त्यो के भन्छ त्यसलाई सबै भाषामा युज गरेर चाहिँ त्यसलाई के भन्छ जस्तो टिटको सबै भाषा
अहिले तपाईँको चाहिँ टिटको पहिलाको, अब पहिला ओरिजिनल हाम्रा बाबाजीहरूको शब्द त यही टिटको भन्ने हो। अब टिटकोबाट अहिले ढेल भन्नेमा आयो हेर्नुहोस्।
ढेल।
भेलबाट चाक भन्नेमा आयो होइन, त्यसलाई हाम्रो टिटको भन्छ हेर्नु।
ए ए
त्यो
नयाँ शब्द भएर खासै राम्रै होला भन्ने बुझे मान्छेले त्यो होइन।
ए पहिलाको चाहिँ शब्द त टिटको हो नि त। अब अहिले मान्छेले त टिटको भन्ने के हो के हो थाहै छैन हेर्नुहोस्।
ए भन्नाले पहिला चाहिँ यो टिटकोबाट भेल हुँदै चाकसम्म आइपुग्यो।
अहिले चाकसम्म आइपुग्यो भनौँ न, किनभने सबैको छ नि त, भएकै कुरा गरौँ न होइन, के नयाँ कुरा हो र।
ए भन्नाले यो भाषा चाहिँ कसरी चाहिँ परिवर्तन हुँदो रहेछ यसरी? तपाईँले त लामो समय अध्ययन गर्नुभयो।
हो, यो भाषा कसरी अध्ययन, कसरी चाहिँ परिवर्तन हुने रहेछ, कसरी भाषा फेरबदल हुने रहेछ, कसरी मान्छेले चाहिँ भाषा फेर्ने रहेछन् भन्नुहुन्छ भने अब यो उहिले हाम्रा बाबाजेदेखि बराजुदेखि तपाईँ हाम्रा च्याप्जोहरूले पनि यिनै भाषाहरू बोले हुन् हेर्नुहोस् होइन। पहिला अब जुम्लाको सिजाबाट, सिजामा अहिले पनि स्तम्भ छ, जस्तै काठमाडौँको चन्द्रागिरी भन्ने ठाउँमा पनि यो पृथ्वीनारायण शाहले चाहिँ नि कहाँ के सानचरी बोल्न लाग्नु अलि उता बाहिर जानुहोस् है। के अरे त्यसपछि चाहिँ नि यो अहिले चन्द्रागिरी डाँडामा पनि तपाईँ यो त्यहाँ जाने बेला पनि चन्द्रागिरी केबुल कार छन् नि, त्यहाँ गइसकेपछि त्यहाँ पनि यस्तै भाषा न पृथ्वीनारायण शाहले यस्तो गरिया हुन्, उस्तो गरिया हुन्, खाया हुन् भन्ने छन् नि त शब्दहरू पढ्नु भएको छ नि त तपाईँहरूले पनि सबैले पढ्नु भएको छ।
हो।
तिनै कुराहरूलाई तिनी बोलीचालीका किताबहरू जुन कसैले खस भाषामा किताबहरू पनि लेख्नु भएको रहेछ जमानामा हेर्नुहोस्, तर पछाडि यो चलन चल्तीको गाउँले भाषालाई मिडियामा ल्याउने, मेसेन्जरमा चाहिँ ल्याउने, त्यसै गरी रेडियोहरूमा चाहिँ बोल्ने देखि लिएर यो युट्युबमा विभिन्न सिरियलहरू यही भाषा नो सन्देशमूलक सिरियलहरू, यही भाषा संस्कृतिलाई, यो खस भाषा संस्कृतिलाई जोगाउने खालका विभिन्न सन्देशमूलक च्यारिटी सोहरू हरेक चिजहरू यही भाषाबाट मैले गरेको छु होइन। मैले रिसानी माफमा पनि खेलेको थिएँ, उहाँ सर हाम्रो भटभटे सरहरूले, हाम्रो ममता खड्का बहिनी जो मेरो रुकुमको बहिनी हुन् होइन, तिनी बहिनीलाई चाहिँ ल्याएर अब यो क्षेत्रबाट अगाडि बढाइराखेको अवस्था हो होइन।
हो, तपाईँले थुप्रै म्युजिक भिडियोहरू पनि गर्नुभएको छ होइन?
अब हामी निरन्तर रूपमा लागिरहेछौँ।
जस्तो कुलबहादुर सर, तपाईँको यो एकदम पपुलर हुनुहुन्छ तपाईँ, जस्तो घरमा अहिले जस्तो इन्टरभ्यू फेस गर्दा त अब यो खस भाषामा तपाईँ बोल्नुहुन्छ नै, नर्मल्ली जस्तो अनौपचारिक बोल्दा चाहिँ कस्तो बोल्नुहुन्छ?
हजुर,
यस्तै हो साथीभाइसँग, बुवा आमासँग, फोनमा?
म यस्तै हो सर। यस्तै पहिल्यैबाट यस्तै बोल्थेँ।
ए
काठमाडौँको तपाईँको यो बोलीको कुरा गर्दाखेरि एउटा कुरा स्मरण भयो सर होइन। पहिला अब मैले काठमाडौँमा आएको बेला जहिले पनि ढाका टोपी कहिल्यै नछोड्ने सर, भित्र बसभित्र चाहिँ चढ्ने बेला पनि त्यो माइकोमा चढिन सुन्दारा त्यो धरहरा भन्ने थियो सर, पहिला त ढल्याको थिएन, त्यो धरहरा ओर्लिएर त्यति गइरहनु सम्म ठाउँ त्यो कस्तो राम्रो मोमो पकाउँथ्यो क्या सर, त्यहाँ मोमो खाना गइन्थ्यो। त्यहाँ मोमो खाने बेला पनि मैले यस्तै भाषाबाट कुरा गर्ने, पश्चिमा मान्छेले ओहो यो त पश्चिमको मान्छे रहेछ, हाम्रा ठाउँको मान्छे रहेछ भनेर तिनीहरूले यताउता माया गर्थे। गाडीमा बसेको बेला पनि ड्राइभरले नपत्याइन खलासीले अलि भित्र जानुहोस् बाजे भन्थ्यो, मग्ना भाइ भन्ने जस्ताले होइन, त्यो पहिरनले मग्न भने अब मलाई भने हो होइन, तक्न भने अब तँलाई,
मग्न भने चाहिँ मलाई भने हो। ए जस्तो अघि तपाईँले त्यो अघि तपाईँले एउटा वर्ड पनि युज गर्नु, मान्छ भने चाहिँ मान्छे भने होला।
मान्स मान्ठ मान्स भन्ने छ। अहिले जुन सुधारिएको भाषा मान्छे छ नि सर, त्यही मान्छेलाई नै के अरे त्यही मान्छेलाई नै मान्स भन्ने हो। अनि अहिले जोइ भन्ने, बड्डी भन्ने, बुढी भन्ने, त्यही हो दाइ।
मान्ठ भने नि त्यही हो। ए
अनि यो अहिले बड्डी भन्ने बुढी भन्ने छ नि आफ्नी स्वास्नीलाई, पहिला भाषा सञ्चरी हो हेर्नुहोस्, सान्चरी, त्यसपछि लखेनी भन्ने, लख्या लखेनी। यो सान्चरीलाई त हेर्दै के गर्ने हो र, पानी हो गाग्रो अलि राम्रोसँग बोकिन ल्याउले भने अब त हर्ता हर्दै माथिबाट जिप पिटिकन टिटका भएर गएन, गाग्रै पुच्याइन मरिछ त्यो चाँडै जालेर। लेख्न त के गर्ने हो र, डबल ढङ्ग गतिलो त छँदै छैन कि यो छिन्नाउरे सञ्चरी हो भन्ने यतामुखी हो हाम्रो शब्दहरू हुन्छन् होइन। अब यो शब्दहरू त अहिले ओझेल पऱ्यो नि, यसको लागि कसले चासो गर्ने, को बोल्दिने? यिनी भाषाहरू हाम्रा बाबाजेले बोलेका अहिले कर्णालीमा जानुहोस्, सुदूरपश्चिममा जानुहोस्, अलिअलि देउडा गीतहरूमा चाहिँ नि यस्तो गरे आउन् भन्ने अलिअलि आएको छ। कसैले चलचित्रका गीतहरूमा पनि हल्का हल्का ट्युनिङ एउटा दुईवटा शब्द मात्रै पश्चिमीले हाल्नु भएको छ। यो बोलीचाली भन्ने यसरी बोल्ने हो, यस्तो गर्ने हो, यसलाई यस्तो हुन्छ भन्ने कोही उनले पनि बोल्नु भएन होइन।
यो गर्ने हो खाने हो भनेको त्यही डोट्याली हो।
बास बास हो। त्यही भइकन हाम्रो यो कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेशदेखि लिएर त्यहाँबाट बसाइ सरेर चाहिँ नि पूर्व जानु भएको छ, कोही विदेशमै जानु भएको छ, कोही मान्नमीभरि जताकतै छरिनु भएको छ, छरिन बस्नु भएको छ। सबैका छेउती यो भाषालाई चाहिँ नि जोगेर्ना गर्न यो भाषालाई ल्याउन पाएपछि हाम्रा बाबाज्याको प्रीतिको आत्मा पनि राम्रोसँग कस्तो आनन्दसँग बस्थ्यो होला। माथि पनि हाम्रा बाबाज्याहरू, जुजुहरू, च्याप्जोहरू भनेको छु।
त्यही भएर आज पुण्य गौतम दाई मेरो आदरणीय दाई पनि हुनुहुन्छ। मैले उहाँलाई राम्रोसँग टिभीमा देखेँ, युट्युबमा देखेँ, लाइक गरेँ, सब्सक्राइब गरेँ, कमेन्ट गरेको थिएँ।
उमेरै नसोधी दाई भनिदिनु हो, कुण्डली पनि भिडा छैन।
होइन तपाईँ त भाइ त भन्नै मिल्दैन मैले, किनभने तपाईँ त
तपाईँले भने जस्तै सम्मान स्वरूप
ए
मैले सम्मान स्वरूप भने हो।
भन्नुभयो होला।
ए
हेर्नु, त्यस्तो अप्ठ्यारो नमान्नु होला।
क्यालेन्डर हेर्नु आउनु भएको छैन होला उहाँले पनि व्यस्तताले।
तपाईँ हेर्ने बेला त भर्कनका झिल्किया त हुनुहुन्छ क्या रे।
होइन ठिक छ दाई, होइन दाई भन्दा त झन् सम्मानै हुन्छ नि, अपमानै हुँदैन नि।
तपाईँको त पैसा झर्याएको छैन, रूपरङ उस्तै छ, राम्रो छ क्या र।
तपाईँ झन् ह्यान्डसम।
अनि हाम्रो चाहिँ राम्रो छ, चिटिक्क हुनु भएको छ, कस्तो सुहाउने मान्नु भएको छ, गाला पनि कस्ता राम्रा छन्, नाक्चो पनि कस्तो राम्रो छ, तपाईँको कस्तो सबै
आज झन् दौरा सुरुवालले झन् चिटिक्क देखिनु भएको छ पुण्य सर।
तपाईँ जति त अलि छैन, तैपनि तपाईँको हेर्ने आँखै राम्रो।
मिलाएको छ क्या रे।
जस्तो पुण्य सर, जस्तो अब उहाँले त तपाईँलाई युट्युबमा हेर्दै आउनु भएको थियो भनेर भन्नुभयो होइन, तपाईँले चाहिँ उहाँलाई पर्सनल्ली यसरी चिनजान चाहिँ भएको थियो कि थिएन पहिला चाहिँ?
हजुर, उहाँ कुलजीलाई मैले युट्युबमा देखेको थिएँ, विभिन्न सामाजिक सञ्जालमा उहाँको पनि दृश्य चित्रहरू देखेर म अभिभूत हुन्थेँ।
हजुर।
आहा क्या राम्रो प्रतिभा होला, ख्याल गजबले बोल्नुहुन्न, समाचार वाचन पनि कता कता घाइरो गएर सुनेको थिएँ।
हजुर हजुर हो,
अब उहाँ पहिल्यै विख्यात भएर आउनुभएको हो, उहाँ पनि आफ्नो क्षेत्रको एउटा स्वनामधन्य प्रतिभा हुनुहुन्छ र अगाडि बढिरहनु भएको छ र उहाँको भविष्य धेरै उज्यालो छ मैले देखेको।
बास
अहिले यद्यपि अँध्यारो हुँदै गएको छ, एकछिनपछि झिलिमिली झिल्ला होला, त्योभन्दा अगाडि नै उहाँको भविष्य उज्यालो छ र उहाँ कलाकारितामा खारिँदै जानुभएको छ।
होला,
र उहाँले अहिले जसरी धारा प्रवाह आफ्नो धारणा राख्नुभयो, आञ्चलिकता उहाँको जिब्रोमा छ र त्यो पृथ्वीनारायण शाहकालीन मध्यकालीन नेपालको भाषालाई पुनर्जीवन दिने, रेनेसा गर्ने जस्तो मलाई एउटा सम्झना हुन्छ। तपाईँले सभ्यताको सुरुवात तब हुन्छ जब त्यहाँको भाषा संस्कृति जीवन्त हुन्छ भनिन्छ र अहिले मान्छेले भुल्दै गए। नेवारले नेवारी भाषा फटटटट बोल्न जानेको म देख्दिनँ, होइन?
बास हो,
तामाङले तामाङ, राई, मगर, गुरुङ आदि इत्यादि हाम्रो यो भाषा भाषिका भने त सम्पत्ति हो नि त। संयुक्त राष्ट्रसङ्घमा तपाईँको कुनै पनि राष्ट्रको सग्लो परिचय भनेको त्यो देशको भूगोल, भाषा, इतिहास, धर्म, संस्कृति आदि इत्यादि, जनसङ्ख्या भनेर चित्रित गरिन्छ र उहाँले पश्चिम नेपालको जीवन्त चित्रलाई ल्याउनु भएको छ र आज यहाँ देउसीको माहौल एक महिनापछि आउने देउसीमा पेस्की हाल्न आउनुभएको छ उहाँ, र मलाई पनि यसो घाइरो गएर झलाक झुलुक मिसकल गर्ने अवसर दिनु हुँदैछ।
जस्तो उहाँले जुन भाषा बोल्नुभयो नि, ठेट भाषा अथवा आफ्नै एउटा मौलिकता, ओरिजिनालिटी पनि हो, त्यसको संरक्षण गर्न कतिको जरुरी छ?
छ त्यो त नितान्त जरुरी छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। खास गरी भाषाविदहरू बालकृष्ण पोखरेलजी, डाक्टर तारनाथ शर्माहरूले धेरै प्रयत्न गर्नुभयो पहिला, अब त्यो दायित्व हाम्रो काँधमा छ।
बास हो,
भाषाहरू लोप हुँदै गए के मलाई चिन्ता चाहिँ यो छ, हामी जति राम्रा भाषाहरू, धेरै भाषाहरू हुन्छन्, जति भाषिकाहरू हुन्छन्, जाति जनजाति आदिवासीको संस्कृति, भाषा, भाषिका यो सबलाई संरक्षण गर्नुपर्ने राज्यको दायित्व पनि हो। व्यक्तिगत रूपमा हामीले पनि लिपिहरू सिकेर त्यसलाई जीवन्तता दिनुपर्छ, होइन?
आज अब यही हो मौका होइन, आज चाहिँ कुलबहादुर सरले केही थोरै दुई चारवटा वाक्य चाहिँ सिकाउनुहोस् जसले गर्दा उहाँले चाहिँ त्यो भन्न सक्नुहुन्छ कि हुन्न साँच्चीकै।
हो।
उहाँले भाषा संरक्षणको कुरा त गर्नुभयो, सुरुवात चाहिँ आज पुण्य गौतमबाटै गरौँ न।
होइन गर्नुहुन्छ। होइन मलाई चाहिँ नि यो पुण्य गौतम दाईलाई र कृष्ण कँडेललाई एक फेर भेट्न पाएपछि, यस्ता कुराहरू राख्न पाएपछि केही न केही हाम्रा भाषा संस्कृति मुल्क दुनियाँले सुन्लान्, मुल्का कानसम्म फुक्ने व्यवस्था होला, सबैले सुन्लान् भन्ने लाग्थ्यो। मैले नेपालमा एउटा सामाजिक अभियन्ता हाम्रो कृष्ण कँडेल दाई र पुण्य गौतम दाईलाई मैले भगवान् जस्तै मान्छु। हेर्नुहोस् होइन, जे होस् बहुत मान्छु।
जे होस् तपाईँ आज टहलो बनेर खबरदारी गरिदिनु पर्यो।
बास मैले धेरै मान्छु मैले, किनभने कृष्ण कँडेल दाईलाई र हाम्रो पुण्य गौतम दाईलाई मैले धेरै मान्छु। र दाईहरूले पनि आज यसरी सहयोग सँगै भएर पनि एउटा भगवान्को लीला कला भनौँ, एउटा हाम्रो बाउबाजेको एउटा धर्म भनौँ, हामी भित्र हाम्रा मनभित्र कालो मलो कालो मैलो केही पनि छैन, सबै अर्कैका लागि गर्ने हार र हुर्या मान्छे हौँ हामी। दाई पनि त्यस्तै हार र हुर्या मान्छे, सबै भन्नेले मनमा पाप एक इन्ची पनि छैन दाईका मनभित्र, अर्कैका लागि जन्मिनु भ्या मान्छे हो यहाँ पनि हेर्न। त्यही भएर मैले यो 2000 तपाईँको 62 सालदेखि नै रेडियो सल्यान एफएम, म सल्यानको मान्छे, रेडियो सल्यान एफएममा पनि हाँसौँ मजाले भन्ने कार्यक्रम चलाउँथेँ। यही भाषामा हेर्नुहोस्, मान्छेले पाखे भने कस्तो बोल्न जान्ने रहन्छ, यो कुलबहादुर त बोल्नै जान्ने रहन्छ, पाखे मान्छे रहन्छ, कस्तो भाषा नसिक्या हो भन्ने मान्छेले हेर्थे। अहिले भाषाको जरुरी रहेछ, मुल्क दुनियाँले युट्युब आयो, युट्युबलाई त मैले जातिमिति मान्छु दाइ होइन, भगवानै मान्छु। जब युट्युब आयो हामी जस्ता लुकेर रहेका कला प्रतिभाहरू र दाइ जस्ता एउटा सामाजिक अभियन्ताहरूको यो युट्युबले मूल्याङ्कन गर्यो नि, त्यही भएर युट्युबको ठुलो आवश्यकता छ। युट्युबलाई मैले धेरै चिज मान्छु।
दुई चारवटा शब्द चाहिँ सिकाइदिनु न, टिटका टाइपको क्या, टिटको टिटको भने जस्तो अघि।
भन्नु उहाँले उल्टा गर्न सक्नुहुन्छ कि हुँदैन रहेछ, खास सबै भइसक्यो।
यो युट्युबलाई यसरी बुझ्नुपर्छ कि यु भने तपाईँ, ट्युब, युट्युब तपाईँलाई चिनाउने ट्युब हो त्यो एउटा।
बास हो, बास हो, किन त्यही भएर युट्युब ठिक छ हेर्नु, युट्युबको जमाना आयो, प्रविधिको विकास।
नाली
दाइले त कस्तो राम्रो दौरा सुरुवाल लाउन भ्याएर छ, पाइन्ट र सर्ट कता फाल्नुभयो, पाइन्ट र बोक्साइड रान्छन्, कोही बेला अघि पछि पाइन्ट र बोक्साइडमा हर्नुहुन्थ्यो।
यहीँ राखेको छु।
हो हो, रिप्लाई गर्नु है।
पुलिसा हात कसरी, पुलिसा हात कसरी बिप्यामुखी लौराले यही हुने जोरा हानी हानी माने आउँथ्यो, कसरी दुख्यो होला।
हो त नि, दुख्या त दुख्याकै छ।
चिटकैमा हाने क्या।
टिटकामा पनि हानी आउँथ्यो।
यो टिड्का भने पुग्नु सर।
हो
तपाईँ जस्ता मान्छे, तपाईँ अर्का उद्धार गर्न हर्ने मान्छेलाई किन हान्यो त्यो सन्तान नरहला र?
क्यान हानो क्यान, मलाई थाहा नै भएन।
जाति र गैरी गैजास भने आउँछ मैले त कठै। दाइ तपाईँ त राम्रा मान्छे हुनुहुन्छ, पाइन्ट र बोक्साइड यो टोपो लायो पनि कस्तो राम्रो सुहाउँछ, कपाल पनि कस्तो राम्रो छ, बाल काट्नु भ्याउँछै छैन,
हो र, अब नकाटेको हुनाले नि यो चिन्ता भइराखेका छ।
अलिअलि भुट्ला आउन लाएर
झन्डै मिल्यो।
ल है, आयो अलिअलि।
छन्, यहाँबाट दारी जुङ्गा पनि आउन लाएर छन्, यो त्यहाँ तिलाकोठी जस्तो रहेछ यहाँ त।
पाल्याएको हो यो, नकाट्याएको हो। यो भाग्यमानीको सङ्केत हो।
हो हो, तपाईँ त राम्रा मान्छे हुनुहुन्छ, अनि कस्तो राम्रो हजारे हो माला लाउनु भ्याएको छ, कस्तो राम्रो सुहाव, मुल्क दुनियाँले माला लाएका लाएछन्, खाता लाएका लाएछन्, अबिर दलिया दलियै छन्।
टमडो झन् राम्रो छ, देख्नमा पनि राम्रो छ, चिरिच्याट्ट।
नाम्रो नाम्रो नाम्रो।
मलाई त्यति आउँदैन होइन।
नै ठिकै छ दाइले यति बोल्नु भने त ठुलो हो क्या कुरा
ल ठिक छ, धन्यवाद।
ठुलो हो नि, यो धेरै प्रचार पनि हो।
गर्नुहुन्छ नि। यो त हाम्रो भाषाका त हाम्रा प्राध्यापकहरूले उहिला मान्छेले लेखेर छन् किताबहरू। हेर्नुहोस्, मैले त खोजेँ किताबहरू ल्याइकन पढाएको छु। मैले एउटा यो पाख्या माइलो भन्ने एउटा उपन्यास पनि लेख्न लागेको छु। दाईहरूसँग साथ सपोर्ट सल्लाह लिनु पर्ला भने आउँछु। दाई तपाईँको फोन नम्बर टिपिन लैजानु होला।
यो नन्दकृष्ण जोशी नामक एउटा पाइपबाट छिर्यो भने कुलबहादुर र पुण्य गौतम पनि नन्दकृष्ण नै हुने सम्भावना रहन्छ निस्किँदा।
बास बास हो, त्यही हो। अनि त्यही भएर एउटा उपन्यास लेख्न लागेको छ अहिले लकडाउनकी बेला केही न केही त गर्नु पर्यो।
ए तपाईँले लेख्दै हुनुहुन्छ।
पाख्या माइलो शीर्षकमा एउटा उपन्यास लेख्न लागेको छु यही भाषामा।
ओहो, त्यो पाखे चाहिँ कहाँ छ माइलो?
पाख्या माइलो भन्ने कस्तो छ भन्नुहुन्छ भने ऊ गोठालो हुन्छ होइन, एउटा गोठालो उसले चाहिँ यो तर तराईदेखि माथि जुम्लासम्म चाहिँ भेडा चराउन, भेडा भेरी गोठदेखि लिएर चाहिँ कुकुर चराउनदेखि लिएर भोटिया कुकुर पालेको त्यस्तो एउटा सबै कहानीमा आधारित छ। सबै पुरानै भाषाहरू किताबबाट अध्ययन।
भनेपछि सेरोफेरो सबै मेरो गर्ने टाइपको छ।
बास
लौ एउटा गजबको समाचार, अहिले रेडियोमा समाचार आउने बेला त भएन।
बास
कुलबहादुरको रेडियो खुलोस्, ब्याट्री चार्ज गरिदिन्छु, समाचार भनौँ।
ल हुन्छ त, म यही भाषाको समाचार भनिदिन्छु, व्यङ्ग्यात्मक छ, तपाईँको पनि नाउँ जोडिन सक्छ, अप्ठ्यारो नमान्नु होला, रमाइलो हो भन्ने सोच्नु होला दाइ है।
हुन्छ,
ल।
हस् हस्।
तपाईँलाई 10वटा औँला जोड्न घोप्टिया नमस्कार गरी आउँछ नि, फेरि पछि कार्य सार्यो कोर्यो भन्न भुल्नु होला।
यो तपाईँले मलाई बदनाम गर्नै जान्नुहुन्न, सम्मान बाहेक। ल भन्नुहोस्।
किन बदनाम गरौँला तपाईँ जस्ता मान्छेलाई?
त्यही त।
बदनाम गरे त मकना किरा पर्दा लाग्यो। तपाईँ त राम्रो मान्छे हुनुहुन्छ, दहीका थोप्ला जस्ता मान्छे हुनुहुन्छ। को दिन जन्मिनु भयो त्यो खोसायत ल्याइन आउनुभयो, त्यो कस्तो कस्तो राम्रो गरी जन्मिनु भयो, कठै कठै तपाईँका माबालाई एक फेरा देख्न पाए त तीर्थ गए नि मन्ने थिए।
हो त नि, same to you, same to you.
अनि तपाईँलाई जन्माउने माबालाई
अब मेरो बुवा आमालाई श्रद्धाञ्जली दिनुपर्छ, उहाँहरू बितिसक्नु।
गइसक्नुभयो माथि, कठै वैकुण्ठमा बास होस् हजुरका माबाको, हेरिराख्नु होला, माथिबाट आशीर्वाद दिइरहनु होला भने आउँछु।
7 बज्न आँट्यो अब।
ल नमस्कार, यो रेडियो बिग्रियाको हो, ओली वंश चित्रालेखीबाट बिहान 27:30 बजेको समाचार कान बुझेर सुन्नुहोस् दर्शकहरू। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरू मृत्यु, घाइतेको उपचार हुँदै। गए राति पुण्य गौतमको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर कच्चा कुचुक, 25वटा आलु पच्चा कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा सुचारू हुँदा 24वटा राँगाहरूको करेन्ट लागेर मृत्यु, गाउँलेहरू डरले बस्ती नै भाग्नु छोड्नु पर्यो। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाहरूको उपचार भने काठमाडौँमा रहेको होटेल मल्लमा हाँडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले जनाएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको पुरानो बासी सडेगलेको गन्नाउने समाचार अनुसार गए राति पुण्य गौतमको करेसाबारीमा आलु र टमाटर बीच भीषण झडप भएको छ। टमाटरले आलुको पेटीकोट चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटरहरू कच्चा कुचुक भएका छन् भने कैयौँ आलुहरू पचाक पुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्।
बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याइएको कराइसाबारीबाट स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को चुकिलो समाचार अनुसार सल्यानको निगालचुलामा गिठा र तरुलको लडाबाट टेलिफोन र विद्युत सेवा एकैसाथ सञ्चालनमा आएको छ। धेरै वर्षको मेहनतका प्रयासका बावजुद त्यहाँ रहेका चमेरा, चिल, भगेरा, बट्टाई, गडेउला र गिद्धहरूको समूह र राँगाहरूको समूहबाट त्यहाँ बत्ती र टेलिफोन एकैसाथ सञ्चालनमा आएको हो। एकैसाथ सञ्चालनमा आएपछि त्यहाँ रहेका सम्पूर्ण गाउँलेहरू डरले बस्ती नै छोडेर भागाभाग भएको छ भने एउटा भुसिया बेलन राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागि भुसिया बेलन राँगो ठाउँको ठाउँ बेहोस भएको छ।
ल धन्यवाद, माइन्ड ब्लोइङ।
बेहोस भएका राँगोको समूहलाई गाद्नको लागि गिद्धहरूको समूह खट्याइएको स्थानीय समाचारदाता जातीय नियममा टोक्नेले बताएका छन्। अब मौसम, नेपालगञ्जमा 3 लिटर 3 माना पानी पर्यो, धनगढीमा 2 चम्चा 1 घैँटो पानी पर्यो, बुटवलमा 3 लिटर 33 चम्चा 1 डारू पानी पर्यो भने जुम्लामा पानी नपरेर हाहाकार मचियो। अवस्था यस्तै। पुराना बासी गरेका समाचारहरूको साथमा म ओली वंश चित्रलेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई बिदा होइजान्छु। मुल्क दुनियाँलाई घोप्टिया नमस्कार छ। यो कुरा कहीँ हल्ला नगर्नु होला।
अरे बाफ रे, लाजवाब, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ।
हस्,
उहाँ जस्तो प्रतिभा मेन स्ट्रिमको मिडियामा चम्किनुपर्छ र तपाईँलाई चम्काउन म के गर्नुपर्छ, मसँग डिटर्जेन्ट पाउडर पनि छ र मैले तपाईँलाई अगाडि बढाउन कुनै कसर
एउटा दाइलाई गीत पनि सुनाउँछु म।
ल ल
बाँकी राख्दिनँ। यस्तो लाग्छ कि उहाँ कुनै ऋषिमुनिको बस्तीमा तपस्या गर्दा गर्दै कुनै बिच जङ्गलमा एकान्त चिन्तन गरेर कहिले सहर नदेखेको मानबहादुर मुखिया नामक राउटे भन्दा पनि उहाँको चेतना स्तर धेरै माथिल्लो कोटिको देखियो र म
बास
ल जाँदा जाँदै अब एउटा गीत सुनौ, त्यसपछि छुट्यौँ।
धन्य छु। ल ल
ल
हे सके नाममा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले गए गए म
ल नाचौँ नाचौँ,
ल, यहाँ चार्ली च्याप्लिन
गए
ल ल नाचौँ,
पनि नाच्दै हुनुहुन्छ।
आगोसँग भोलि टाढा हौले मलाई जान तिमी
ल।
ओहो ओहो
नपाउली फोटो हाली
ओहो
ओहो ओहो ओहो लैबरी
फेसबुकमा लेखिए हार्दिक श्रद्धाञ्जली।
ओए
हे नपरुन्जेल कालैको झटारो, कालैको झटारो, जैल पनि कामैको चटारो, सुनको भाउ तोलामा
ढिलो
है
हित मारेर बस्न नि पाइएन दुई दिनको चोलामा। यस्तो अलि फास्ट वाला गाइदिउँ कि एउटा नाच्ने खालको।
ल ठिक छ। उहाँ नेपाली चार्ली च्याप्लिन र हाम्रो सहदेव सरलाई कस्तो लाग्यो उहाँ एक शब्द बताइदिउँ।
ल हस्,
एकदम राम्रो लाग्यो। अब जे भए पनि एउटा भनौँ न, एउटा आफ्नो देशको एउटा भनौँ न, उहाँले जुन भन्नुभएको छ एउटा देशको एउटा अस्तित्व भनौँ न, एउटा बाबुबाजेको पालादेखि एउटा चल्दै आएको कुरा, एउटा भाषाको कुरा, एउटा संस्कारको कुरा, एउटा जतिपय कुराहरू छ त्यो विषयलाई उहाँले कोट्याउनु भएको
एउटा टप्पा सुनाइदिनु त्यतिका।
अहिले देउसीमा सुन्नु
छ। किनभने यतिखेर भनेको तपाईँको अहिले पुराना पुर्खौली चिजहरू जस्तै मठ मन्दिरहरू, अब संस्कारहरू, भाषाहरू सबै बेचिँदै गएका छन्, सकिँदै गएका छन्।
ल ठिक छ। हो सभ्यता र चेतना।
ल उहाँ सरले अनि राजन सरले अनि
अब सहदेव सरले एक शब्दमा।
यो हाम्रो मौलिक संस्कृतिहरू सारा चिजहरू हराउँदै गएको छ। यो चिजलाई आज हाम्रो ओलीजीले सम्पूर्ण हाम्रो यहाँ पस्किनु भयो, यसको लागि यहाँलाई धेरै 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 धन्यवाद है।
वाह धन्यवाद।
खुसीले नाच्नुभयो हजुर, त्यही भएर।
त्यही भएर म नाचेँ, अझ मलाई नाच्ने इच्छा थियो।
छम छमी नाच्नु, आँगन अलि टेढै थियो तर नतर्की
जुम्लाको सिजा भन्ने ठाउँलाई चिनिन्छ र जुन उहाँले चाहिँ भन्नुभयो जुम्लाको सिजा भन्ने ठाउँमा चाहिँ अहिले पनि यो भाषाभाषी र त्यहाँको मठ मन्दिरहरू चाहिँ अहिले पनि यथावत रूपमा छ भनेर जुन उहाँले प्रुफ गर्दै हुनुहुन्छ।
हजुर सबै ठाउँमा हजुर हो।
र जुम्लामा एउटा क्याम्पसको अनुगमनको सिलसिलामा म पनि पुग्ने मौका पाएको थिएँ र त्यहाँको अनुगमन मैले पनि गरेर आएको थिएँ र कतिपय फोटो पनि मैले अपलोड चाहिँ गरेको थिएँ
ए
भनेपछि उहाँलाई भेट्दा जुम्लै पुगे जस्तो।
फेसबुकमा। भयो, अहिले उहाँलाई
ल
ल एउटा हजुर, एउटा लास्ट एउटा गीत
भेटेर जुम्लै पुगेर म कुरा गरेर जस्तो पनि भयो, भाषा पनि आइहाल्यो र जुन उहाँले यो मौलिक बोकेर आउनु भएको छ अझै पनि अगाडि बढ्नुहुन्छ भन्ने जुन मलाई पनि
ल शुभकामना।
हामी सबैको
लागिरहेको छ
ल
साथ रहन्छ होइन सर?
र साथ रहन्छ र
ल ठिक छ।
ए सुन मुल्क दुनियाँले
हामीले दिनेछौँ उहाँलाई।
थप्पा हो।
कान्ठारो पारेन, सुन मुल्क दुनियाँले कान्ठारो पारेन, लेखालियो टप्पा भाका गाउँछु मेघ मारेन, लेखालियो टप्पा भाका गाउँछु मेघ मारेन, लेखालियो टप्पा भाका गाउँछु मेघ मारेन, गाउँछु मेघ मारेन नानी, गाउँछु मेघ मारेन, गाउँछु मेघ मारेन नानी।
ल नाच्नु। है वाह, आज जन्नी भयो देउसी।
हे कर्णालीले बगाइ ल्यायो, उवा जाउँ को नल कर्णालीले
पुण्य सर नाच्नु न।
नाच्नु पुण्य सर।
बगाइ ल्यायो, उवा जाउँ को नल जत टेक्छु पाइलो मैले कहीँ पर्दैन ढल, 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 जत टेक्छु पाइलो मैले।
वाह शाबास
ताउ गिनी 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 नाग्दैन गिनी गिनी नाग्दैन ताउ गिनी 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 नाग्दैन ताउ गिनी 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 नाग्दैन ताउ गिनी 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 ताउ गिनी गिनी चाइट चाइट चाइट।
Wow!
हस् हस्, धन्यवाद।
शाबास। ल सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।
ल।